दर्शकवृन्द नमस्कार। दर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी भदौ 27 गते आइतबारदेखि असाेज 2 गते शनिबारसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्दैछौँ। सर्वप्रथम मेष राशि। मंगलबार बिहानसम्मको समय मध्यम रहेकोले व्यापार व्यवसायमा लगानी गर्नुपूर्व आवश्यक तयारी राम्रोसँग गर्नुहोला। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिन सकिन्छ। प्रेममा रमाउन चाहनेका लागि समय मध्यम रहेको छ। गोप्यता भङ्ग हुने तथा आफन्तसँग विवाद बढ्नेछ। मंगलबार दिउँसोबाट समय राम्रो रहेकोले धार्मिक तथा आध्यात्मिक काममा समय व्यतीत गर्न पाउँदा मन शान्त रहनेछ। भाग्य तपाईँको साथमा रहने हुनाले सानो परिश्रमले राम्रो काम गर्न सकिनेछ। प्रेमिका तथा साथीभाइको सहयोग पाइने हुनाले एक कदम अगाडि बढी प्रगति गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको कामको प्रशंसा हुनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउने तथा आम्दानीमा वृद्धि हुनेछ तपाईँ मेष राशि उनीहरूका लागि। वृष राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले समाज तथा समुदायको हितमा काम गर्न सकिने हुँदा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। खोजीमूलक क्षेत्रमा लगानी बढाउँदा भनेजस्तो सफलता हात पार्न सकिनेछ। प्रेममा रमाउन चाहनेका लागि समय उत्तम रहेको छ। पढाइ लेखाइकै सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा समय लगानी गरी अरूको सेवा गर्ने अवसर प्राप्त हुनेछ। मंगलबार दिउँसोबाट बिहिबार बिहानसम्मको समय मध्यम रहेकोले व्यापारमा लगानी गरे पनि तत्काल फाइदा हुने छैन। आफ्नो भन्दा पनि अरूकै काममा समय व्यतीत हुनेछ। महत्वाकांक्षी योजनाहरू पुरा गर्न निकै सङ्घर्ष गर्नुपर्नेछ। आफन्त तथा घर परिवारका सदस्यसँग राय बाजिनेछ। माया प्रेममा धोका तथा विश्वासघात हुनेछ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिनेछ तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि। विभिन्न भौतिक तथा विलासी सामानको प्रयोग गर्न पाइनेछ। व्यापारमा स्रोत साधन जुट्नाले प्रशस्त आम्दानी हुनेछ। व्यापार विस्तारकै सवालमा यात्रा हुनेछ। पढाइ लेखाइ तथा खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ भने नाम कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जाने तथा जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना लेख तथा रचनाहरू जनमानसमा लैजान सकिनेछ। शुक्रबार दिउँसोबाट सङ्कट व्यवस्थापनमा चालिएका कदमहरू निरर्थक हुनेछन्। गोप्य योजनाहरू बाहिर सक्छ, ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीहरूले पनि सहयोग गर्ने छैनन्। अल्छी गर्ने बानीले काम थाती रहनेछ भने शरीर स्वस्थ नहुनाले आलस्यता बढेर जानेछ। व्यापारमा लगानी गरिहाल्ने समय नरहेकोले केही समय पर्खनु नै राम्रो रहनेछ तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सक्नेछ। शत्रु परास्त हुनेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा मावली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनाले खुसीले उचाइ नाग्नेछ। बिहिबार दिउँसोबाट घर परिवारमा आन्तरिक कलह बढ्नेछ भने प्रेममा रहेकाहरू टाढै बस्नु उचित हुनेछ। व्यापार व्यवसायमा लगानीकर्ताबीच मनमुटाव सिर्जना हुने योग रहेको छ। लामो दूरीको व्यावसायिक यात्रामा विलम्ब हुनेछ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिको प्रयोग गर्दा सचेत रहनुहोला। ऋण रोग शत्रुले सताउनेछन्। काममा ढिला सुस्ती तथा अप्रिय समाचारले दैनिकी प्रभावित हुनेछ तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। मंगलबार बिहानसम्मको समय मध्यम रहेकोले आफ्नै भन्नेहरूले आश्वासन बाँड्ने तथा समयमा काम नगरिदिनाले समस्या पैदा हुनेछ। मन परेको मानिससँग टाढिनु पर्दा मनमुटुमा जलन पैदा हुनेछ। घर जग्गा तथा सवारी साधनको विषयमा विवाद गर्नुपर्दा राजनीति तथा समाजसेवामा जनताको समर्थनभन्दा आलोचना नै धेरै हुनेछ। पाइरहेको पद गुम्ने खतरा रहेको छ, ध्यान दिनुहोला। मंगलबार दिउँसोबाट राम्रा काम गरी अरूको विश्वास जित्न सकिनेछ भने पुरुषार्थी काम गरी नतिजा आफैतिर ल्याउन सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आम्दानीका स्रोत बढाउन सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै विजय भइनेछ। आफन्त तथा मावली पक्षबाट भनेजस्तो सहयोग पाइने उनीहरूले मन प्रसन्न रहनेछ तपाईँ सिंह राशि उनीहरूका लागि। कन्या राशि। साताको सुरु र अन्तको समय राम्रो रहेकोले राम्रा तथा परिणाममुखी काम हुनाले आफन्त तथा छिमेकीहरू प्रभावित हुनेछन्। पराक्रमी क्रियाकलापमा भाग लिई पुरुषार्थी काम गर्न सकिनेछ। लेख तथा रचनाको माध्यमबाट संस्कार परिवर्तन गर्न तपाईँको भूमिका महत्त्वपूर्ण रहनेछ। अध्ययनकै सवालमा यात्रा हुनेछ। भाग्यले साथ दिने हुनाले व्यापार व्यवसाय फस्टाएर जानेछ। प्रेममा नजिक हुन सकिनेछ। मङ्गलबार दिउँसोबाट बिहिबार बिहानसम्मको समय मध्यम रहेकोले साथीभाइ तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ।
राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन पाइनेछ। मन परेको मानिसबाट टाढिनु पर्दा मन मुटुमा छटपटी तथा अशान्त छाउनेछ। अन्य व्यापारमा मन्दी आए पनि कृषि तथा सहकारी व्यवसाय फस्टाएर जानेछ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, प्रतिस्पर्धामा सहभागी हुनु परे पनि प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा हात पार्न सकिनेछ। पराक्रमी क्रियाकलापमा भाग लिई नाम दाम दुवै कमाउन सकिनेछ। लेखन, कला, साहित्यमा रुचि बढ्नेछ। प्रेमिल जोडीहरूका लागि समय उत्तम रहेको छ। दाजुभाइ तथा आफन्तको सहयोगले व्यापार व्यवसायमा लगानी गरी मनग्गे धन आर्जन गर्न सकिनेछ। बिहिबार दिउँसोबाट समय मध्यम रहेकोले राजनीति तथा सामाजिक काम गर्दा ध्यान दिनुहोला। आलोचना गर्नेहरू सक्रिय हुनेछन्। विरोधीहरूको सक्रियता बढ्ने हुँदा काम गर्दा ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। अनावश्यक टिक्का टिप्पणीमा समय व्यतीत हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, साता उत्तम रहेकोले खेलकुद तथा आँट साहस तथा पराक्रमी क्रियाकलापमा भाग लिई नाम दाम दुवै कमाउन सकिनेछ। अदालत तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। लेखन, कला, साहित्यको क्षेत्रमा आजको दिन राम्रो रहेको छ। प्रेम सम्बन्धहरूमा आत्मीयता थप प्रगाढ हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने व्यापारकै सिलसिलामा छोटो दूरीको यात्रा हुनेछ। विशेष अवसरमा आकर्षक उपहार प्राप्त हुनेछ। इमान्दारिता र मेहनतले आत्मविश्वासमा वृद्धि हुनेछ। प्रेममय वातावरणमा समय व्यतीत गर्न पाउँदा मन हर्षित हुनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना रचना तथा भनाइहरू जनमानसमा लैजान सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, मङ्गलबार बिहानसम्मको समय मध्यम रहेकोले दैनिक खर्च बढ्ने तथा आर्थिक व्यवस्थापन गर्न नजान्दा दिन प्रतिकूल बन्नेछ। आफन्त तथा अपरिचित व्यक्तिको विश्वास गर्दाले धोका पाइनेछ। स्वास्थ्यमा समस्या आउने तथा उपचार खर्च बढेर जानेछ। तर पनि विदेशी सामानको व्यापार, विदेशी संस्थामा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। अध्ययन तथा कामका लागि छोटो दूरीको यात्राको तय गर्न सकिनेछ। मङ्गलबार दिउँसोबाट पुराना कमी कमजोरी सुधार्दै नयाँ काममा हात हाल्न सकिनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ। घर परिवार र आफन्तको सद्भाव तथा सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा फस्टाएर जाने र आर्थिक अवस्था सुदृढ हुनेछ। राजनीतिको लागि समय उत्तम रहेको छ। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि, साताको सुरु र अन्तको समय राम्रो रहेकोले विभिन्न साधन स्रोत जुटाई दिगो फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। पैतृक धन सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। ब्याङ्किङ क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनका लागि समय उत्तम रहेको छ। दाजुभाइको सहयोगले भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। मङ्गलबार दिउँसोबाट बिहिबार बिहानसम्मको समय मध्यम रहेकोले खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। आफ्नै कमी कमजोरीले विवाद तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। शुभचिन्तक तथा आफन्तलाई व्यवस्था गर्दा दुःख पाइनेछ। मन परेको मानिसबाट टाढिनु पर्दा मन खिन्न हुनेछ। न्यायसङ्गत काम नगर्दा दण्ड वा जरिवाना हुन सक्छ। तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि, अध्ययन तथा अनुसन्धानमा ध्यान केन्द्रित हुँदा उत्कृष्ट नतिजा हात पार्न सकिनेछ। प्रविधिको उच्चतम प्रयोग गरी रचनात्मक काम गर्न सकिनेछ। पैतृक धनको प्रयोग मार्फत व्यवसाय गरी रोजगारीको अवसर सिर्जना गर्न सकिनेछ। प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले राम्रो काम गर्न सकिनेछ। जमघटमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विवाह दिउँसोबाट समय मध्यम रहेकोले स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा प्रशस्त समय खर्चे पनि आम्दानी थोरै हुनेछ। अग्रज तथा आफन्तसँग मनमुटाव सिर्जना हुनेछ। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि, साताको समय उत्तम रहेकोले लामो दूरीको धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा सम्मानजनक उपस्थिति रहनेछ। परिवारजनको सहयोगले नयाँ योजनाहरू बनाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनागे धन आर्जन गर्न सकिनेछ। कार्यक्षेत्रमा प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। इमान्दारिता तथा लगनशीलताले उच्च मूल्याङ्कन हुनेछ। पढाइ लेखाइमा मन जाने तथा नतिजा हात पार्न सकिनेछ। प्रेमको डोरो कसिलो हुनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्नो भनाइहरू जनमानसमा लैजान सकिनेछ। तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रममा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तल कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।